टिका ग्रहण गरिदिएर यो पार्टीमा प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। पार्टी प्रवेश गर्ने प्रदीप विक्रम थापा, तारकेश्वर नगरपालिकाको नगर प्रमुख र बागमती प्रदेशको प्रदेश अध्यक्षले पनि र हाम्रो रञ्जन सरले पनि सबैले संयुक्त रूपमा टिका ग्रहण गरेर खादा लाएर उहाँलाई पार्टी प्रवेश गराउन अनुरोध गर्दछु संयुक्त सबैले। राजु खत्री पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँ नगर सदस्य हुनुहुन्छ, राजु खत्री तारकेश्वरकै नगर सदस्य हुनुहुन्छ। त्यसै गरी निर्मला बुढाथोकी पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। किरण प्रसाद खयाल पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँ पनि नगर सदस्य हुनुहुन्छ, किरण प्रसाद खयाल। त्यसै गरी केन्द्रीय सदस्य, प्रस्तावित केन्द्रीय सदस्य बलबहादुर केसी पनि मञ्चमा आएर खादा माला, खादा र टिकालाई प्रस्तावित केन्द्रीय सदस्य बलबहादुर केसी। बलबहादुर केसीज्यूलाई नाम लिस्ट तलमाथि परेकोमा म क्षमा प्रार्थी चाहन्छु। बलबहादुर कर्मा तामाङ, राम तामाङ, कृष्ण तामाङ, साथीहरूलाई धन्यवाद। यहाँ रोशन गुरुङ र रोशन गुरुङ, विशाल राई, ललित राई, प्रज्वल तामाङ सदस्य साथीहरूले पार्टी प्रवेश गरिसक्नु भएको छ। बाँकी साथीहरूलाई पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। अब बागमती प्रदेशको साथीहरू पार्टी प्रवेश गरिसक्नु भएको होला। प्रदेश कोशी प्रदेश भनौँ या एक नम्बर प्रदेशको साथीहरूको नाम लिस्ट म भन्न चाहन्छु। पेमा दोर्जे शेर्पाज्यू मञ्चमा आएर खादा र टिका ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र निमा दोर्जे तामाङज्यूलाई पनि खादा र टिका लगाएर पार्टी प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। दिपेन राणा मगर मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। दिपेन राणा मगरलाई। डन्डु तामाङलाई पनि अगाडि आएर खादा र टिका लगाएर पार्टी प्रवेश गरिदिनु अनुरोध गर्दछु। पेमा तामाङ प्रदेश एकको हाम्रो रञ्जन सरलाई पनि प्रदेश एकको साथीहरूलाई टिका भए पनि लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। रञ्जन श्रेष्ठ सर, रञ्जन सरलाई पनि। साङ्गे तामाङलाई पनि हाम्रो यो प्रदेश कोशी प्रदेशको चाहिँ नेताजी रञ्जन सरलाई पनि। लक्ष्मी राणा मगर, लक्ष्मी राणा मगरलाई पनि मञ्चमा आएर खादा र टिकालाई पार्टी प्रवेश गरिदिन अनुरोध गर्दछु। रेणुका खड्का नागरिक उन्मुक्ति पार्टी, पिपल्स फ्रिडम पार्टीमा चाहिँ बागमती प्रदेशको चाहिँ प्रदेश सदस्यमा उहाँलाई पनि हामीले अनुरोध गर्दछु। उहाँ डाक्टर बाबुराम भट्टराईको सचिवालय सदस्य पनि हो। उहाँलाई चाहिँ हामीले पार्टीमा बागमती प्रदेश अध्यक्षले चाहिँ सिसिएमको लागि प्रस्ताव।
अनुरोध गर्दछु। त्यस्तै रेशम नेपालीलाई पनि मञ्चमा आएर खादा र टिका लगाएर नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गराउनु हुन पार्टी केन्द्रीय उपाध्यक्षज्यू लगायत बागमती प्रदेश अध्यक्ष र प्रदेशका विभिन्न पदाधिकारीज्यूहरूलाई अनुरोध विनम्र अनुरोध गर्दछु। सुस्मिता चौधरी पनि हुनुहुन्छ सुदूरपश्चिम प्रदेशमा। सुस्मिता चौधरीसँग त हामीले उहाँ ऐतिहासिक महाधिवेशनमा पनि उहाँको होटलमा केही खाएको थियौँ, भेट्न अलिक गाह्रो भयो, यहाँ कार्यक्रम चलाउनलाई म अलि सिक्दै थिएँ, सिक्ने क्रममा भेट्न सकिनँ। सुस्मिता चौधरीलाई पनि मञ्चमा आएर पार्टी प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। हामीले ऐतिहासिक महाधिवेशनमा उहाँको होटलमा खादासादा खाएको थियौँ, त्यसो हुँदाखेरि अहिले उहाँलाई पार्टी प्रवेश गराउन पाइयो।
जाने बाटो दिनु ल, चार पाँच घर माथि त्यो बहिनी आएको ए ल।
र उहाँको हामी दुई तिनवटा प्रस्तुति हेर्न चाहन्छौँ मिलनजीको। अब बिचबिचमा
नागरिक उन्मुक्तिलाई बढाउने गरी हेर्नुहोस् है। बधाई छ। नागरिक उन्मुक्ति पार्टीको चाहिँ सक्रिय नेता बन्नुभयो है।
निमा अंशु शेर्पा एउटा प्रोजेक्ट डाइरेक्टर हुनुहुन्छ, उहाँ प्रभावशाली मान्छे हुनुहुन्छ। उहाँलाई ल सबै एलओडी बाउन्सर पूजा थापालाई पार्टी प्रवेश गराउन विनम्र अनुरोध गर्दछु।
बधाई छ।
आफ्नो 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 यथास्थानमा आदरणीय अग्रजहरूलाई, नेतागणहरूलाई बसिदिन अनुरोध गर्दछु। अब यसभन्दा पछाडि।